नेपालमा अक्सर नेताहरूले बार बार दोहोर्याइरहने वाक्य हो, व्यवस्थामाथि हमला भयो। आफूलाई अलिकति अप्ठ्यारो पर्ने बित्तिकै र आलोचनाका शब्दहरू भुइँमा खस्न नपाउँदै फ्याट्ट भनी भ्याउँछन्, व्यवस्थामाथि हमला भयो। यस्तो अभिव्यक्ति दिनेमा अन्य दलभन्दा अगाडि माओवादी नेताहरू छन्, जसको पछिल्लो उदाहरण हुन् माओवादी नेता समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, जसले बुधबार क्रिसमस फेस्टिभल कार्यक्रममा पुगेर क्रिस्चियनलाई मान्दिन भन्नेलाई जेल हाल्ने धम्की दिएका थिए।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
पहिले क्रिस्चियनलाई भेटे खैनी मारे जस्तै मार्थे, अहिले पनि हामी अग्रगामीहरू कमजोर भयौँ भने नेपालमै बस्न नपाइने अवस्था आउन सक्ने अभिव्यक्ति दिएका थिए, जुन अभिव्यक्तिलाई लिएर सडकदेखि सदनसम्म उनको विरोध चर्किएको छ। बिहिबार राप्रपा निकट नेपाल सनातन धर्म संस्कृति संगठनले उनको राजीनामा नै मागेको छ। संसदीय समितिमा सांसदहरूले उनीसँग स्पष्टीकरण मागेका छन्।
तपाईँ जस्तो गरिमा पदमा बसेको मन्त्रीज्यूले क्रिस्चियनको विरोध गर्नेमा संविधानको विरोध हो र जेलमा जानुपर्छ, हथकडी लगाउनुपर्छ भन्ने कुरा ठुलो आपतजनक कुरा तपाईँले गर्नुभयो। तपाईँले ठुलो द्वन्द्व यो देशमा निप्टाउनु भइरहेको छ। यसको रियाक्सन धेरै ठुलो हुनेछ। यसमा अब तपाईँले माफी माग्नु पर्ने हो, के गर्नुपर्ने हो, सरकारले तपाईँलाई के स्पष्टीकरण माग्नु पर्ने हो, यो तुरुन्तै गर्नुहोला। यसको जिम्मेवार तपाईँ र सरकार हुनेछ।
सडक, सामाजिक सञ्जाल र संसदमा समेत विरोध भएपछि छटपटिएका मन्त्री किराँतीले आफ्ना कुरालाई बङ्ग्याइएको दावी गरिरहेका छन्। आफूले गलत नबोले पनि गलत अर्थ लगाइएको जिकिर गरेका उनले आफ्नो अभिव्यक्तिलाई लिएर गरिएको हमलालाई व्यवस्था विरुद्धको हमला भनेका छन्। संसदीय कठघरामा उभिएर उनले सबै धर्मले उत्ति नै स्थान पाउनुपर्छ भन्दा आफूमाथि आक्रमण भएको टिप्पणी गरेका छन्।
यही संविधानमा आधारित संविधानलाई मानेर निर्वाचनै लडेर जितेर आएको साथीहरूले चाहिँ संविधानलाई नै केन्द्रमा राख्नुपर्छ जस्तो लाग्छ। यो प्रश्न पनि गैर जिम्मेवारी प्रश्न हो, यो संविधान सम्मत प्रश्न हो, यो सिद्धान्तको पनि प्रश्न हो जस्तो मलाई लाग्छ। र यस्तो प्रश्नहरू यही संविधान स्वीकारेर आएका मान्छेहरूले, चुनाव जितेर आएका मान्छेहरूले गर्नु त्यो शोभनीय हुँदैन जस्तो मलाई लाग्छ। कि त मान्दिनँ भन्नु पर्यो संविधान, मानेपछि त्यसको पनि त्यो लयमा, संविधानको लयमा बस्नुपर्छ जस्तो लाग्छ। मैले भनेको केही होइन, यति नै हो।
आफ्नो बचाउका लागि अनेकन दावी गरिरहेका मन्त्री किराँतीको राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले राजीनामा मागिरहेका छन्। चौतर्फी विरोध भएपछि र आफू अप्ठ्यारोमा परेपछि उनले व्यवस्थामाथिकै आक्रमण भन्दै आफ्नो बचाउ गरिरहेका छन्। आफूलाई सफाई दिन मन्त्री किराँतीले मात्र होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यही भाषा बार बार प्रयोग गर्दै आएका छन्। जब जब उनको विरोध वा आलोचना हुन्छ तब तब उनी फ्याट्ट भनी भ्याउँछन्, व्यवस्थामाथि हमला भयो। गत मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले एनसेल प्रकरणमा आफ्नो र आफ्नो परिवारको नाम जोड्नु गणतान्त्रिक व्यवस्था विरुद्धको हमला भएको तर्क गरेका थिए। स्वतन्त्र सांसद अमरेश सिंहले एनसेल प्रकरणमा प्रधानमन्त्री प्रचण्ड, उनकी छोरी गङ्गा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जुको संलग्नता रहेको दावी गर्दै आएका थिए, जसको जवाफमा प्रचण्डले यस्तो आरोप लगाउनु व्यवस्थामाथिको हमला हो भन्दै बचाउ गरे।
अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ। त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै बढी एङ्गेज हुन्छ। एउटा छोरी छ बिचरा, त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो।
आफ्नो गल्ती ढाकछोपका लागि व्यवस्थालाई ढाल बनाउने नेताहरूकै कारण व्यवस्था झन्झन कमजोर बन्दै गएको छ। कुनै नेताका विषयमा प्रश्न उठाउँदैमा, छानबिनको माग गर्दैमा वा राजीनामा माग्दैमा कसरी व्यवस्था कमजोर हुन्छ? राजनीतिक विश्लेषकहरू प्रश्न गर्छन् के गणतन्त्र बालुवामा बनाएको घर हो जो कसैले फो गर्दैमा ढली जानलाई?